Nepal, welcome back to my new vlog. आजको भ्लग अलिक स्पेसल हुन्छ, किनभने आज म बर्दिवास गइरहेको छु। बर्दिवासबाट जनकपुर जान्छु। बर्दिवास किन गएको भन्दाखेरि चाहिँ दिदी हुनुहुन्छ त्यहाँ, काम गर्दै हुनुहुन्छ होइन, दिदीलाई भेट्ने ओर्ने, अनि पर्सि आउनुहुन्छ दिदी होइन। तर आज म चाहिँ फुल अन भ्लग बनाउने मुडमा गइरहेको छु क्या। पहिला यहाँबाट निस्कियो होइन, अब लगभग आधी घन्टा 45 मिनटमा कोशी ब्यारेज पुग्छु होइन। कोशी ब्यारेज कतिले कोशी ब्यारेज भनेर चिन्छन्, कतिले सप्तकोशी भनेर चिन्छन्। त्यो कोशी भनेको चाहिँ like one of the biggest river in the world भन्दा पनि हुन्छ र नेपालको सबभन्दा ठुलो रिभर हो क्या त्यो। अनि त्यसमा भनेको सप्तकोशी भनेको किन भनेको भने नि त्यसलाई सातवटा कोशी मिलेर एउटा नदी बनेको छ क्या। सातवटा कोशी बनेर एउटा महासागर बनेको छ भन्दा नि हुन्छ, भन्दा नि क्या त्यही नै हो होइन। यहाँबाट लगभग आधी घन्टा 45 मिनटमा पुग्छु, अनि त्यहाँ चिया खान्छु, खाजा खान्छु, अनि त्यसपछि त्यहाँबाट फेरि निस्किन्छु। तपाईँहरूलाई म देखाउँछु, त्यहाँनिर डल्फिनहरू पनि पाउँछ होइन, डल्फिनहरू हेर्न पाइन्छ कि बा अझ होप सो पाइयोस्। अब त्यही त हो नि, हेरौँ आधी घन्टा जति त्यहाँ बस्छु होला होइन। आधी घन्टा बस्दा डल्फिनहरू देखियो भने तपाईँहरूलाई अवश्य पनि देखाउने छु, चिन्ता नगर्नु होला। अनि अस्ति मैले मेरो सेटअप देखाएको थिएँ होइन, लाइक म के के इन्स्ट्रुमेन्ट युज गर्छु, के के ग्याजेटहरू युज गरिरहेको छु, कसरी भिडियो बनाइरहेको छु, एउटा मिडल क्लास छोरा भएर कसरी मोटो भ्लग स्टार्ट गर्न सकिन्छ त्यहाँनिर छ होइन। अनि लाइक कन्टेन्टको आइडियाहरू मलाई केही पनि थाहा छैन। नर्मली म जहाँ जान्छु एउटा नर्मली बोलेर लाइक मेरो भ्लग भनेको नि र भ्लग हुन्छ क्या। म केही पनि लाइक एडिट त्यस्तो गर्दिनँ, न म कहिले भोइस ओभर हाल्छु पछिबाट, म जे बोल्छु त्यही नै हालिदिन्छु क्या। अब चल्छ चल्दैन I don't know, म हाल्न छोड्दिनँ, it's my motivation होइन। 5 भ्युज 10 भ्युज आउँछ, it's okay, आओस्, फरक परेन। तपाईँहरूको लागि म नेपाल टुर बिस्तारै बिस्तारै सबै ठाउँ गराउँछु। त्यही भएर मलाई फलो गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब सबै हानिदिनु होला होइन। यो चाहिँ लौकी हो। यहाँनिर अस्ति एकचोटि झगडा परेको थियो नि, यहाँनिरको स्कुलको टिचरले नि अब खोइ विद्यार्थीलाई पिटो भनेर नि एकचोटि आन्दोलन गरिदिएको थियो। अनि एकचोटि यहाँ अर्को काण्ड के भन्ने भएको थियो भने नि, यो इन्डियाबाट सामान लिएर आएको रहेछ सफारीमा, अनि सफारीवालालाई पुलिसले रोकेछ, त्यसले रोकेन, पुलिसवालाले सिधै गोली हानेर मारिदियो ठाउँको ठाउँ। अनि मेरो यो बाइकको कन्डिसन नि कस्तो यस्तो खत्तम छ नि, अगाडिको टायर मैले अहिलेसम्म चेन्ज गरेको छैन। अस्ति मैले धागो देखिँदैछ भनेर 3 महिना अगाडि भनेको थिएँ, अहिलेसम्म त्यो धागो त्यस्तै छ क्या। अहिलेसम्म त्यो लाइक चेन्ज गरेको छैन, अझै खत्तम भएको छ। र पनि अब अहिले चेन्ज नगर्ने ढेवा छैन, ढेवा छैन भन्दा पनि अहिले नगरौँ न, एउटा लेभलसम्म पुगोस् अनि त्यसपछि चेन्ज गर्छु। चलुन्जेलसम्म चलोस् न। टायर भनेको त टायर बिग्रे नि जे भए पनि एउटा रिस्क भनेको मान्छेको ज्यानमा हुन्छ, तर म त्यो तरिकाले बाइक चलाउँदिनँ र मेरो ज्यानमा पर्दा नि पर्दैन, त्यति मलाई थाहा छ, त्यति अरू केही पनि होइन। अनि यो बाटो चाहिँ कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ जान्छ कि, अस्ति हामी गएर भिडियो बनाएको थियौँ, त्यो जङ्गली गाई अनि के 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 हामीले देखेको थियौँ। तर त्यहाँनिर खोइ डाइनासर भन्छु, त्यहाँनिर उ त पाउँछ हौ, के भन्छ त्यसलाई, क्रोकोडाइल पनि छ अरे, अनि त्यसपछि अर्नाहरू पनि छ अरे, लाइक अनि जङ्गली बँदेल पनि छ अरे, बँदेल जङ्गली नै हुन्छ त्यो पनि छ अरे। तर हामीले देखेको एउटा चौरी गाई हो। अनि त्यहाँ म्युजियममा राखेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जनावरहरू देखियो, हात्ती देखियो, अनि राइनोहरूको सिङ देखियो, अनि डल्फिन देखियो। त्यो सब प्रिजर्भ गरेर राखेको हो क्या। अलिक लुप्त भएको हुन्छ, लुप्त भन्नु के भन्छ, अलिकति नदेखिन थालेको जनावरहरूको त्यहाँनिर उतो छ क्या। त्यहाँनिर हामीले क्रोकोडाइल पनि देख्यौँ होइन, तर त्यो मरेको हो क्या, त्यो मरेर प्रिजर्भ गरेको दबाई सबाई हालेर म्युजियम टाइपको छ क्या त्यहाँ सानो। अनि त्यहाँ भिडियो बनाउन मनाइ छ भन्दै थियो होइन, र पनि हामीले त बनाइदियौँ। एउटा साथी चाहिँ डराइरहेको थियो, मेरो भिडियोमा हेरेर नबिर्सिनु नि, सबै त्यहीँ छ, लाइक ओभर राम्रो छ क्या त्यो। यो ठाउँ भनेको नि हामी कटान भन्छौँ कि, यहाँनिर हामी पौडी खेल्न आउँछौँ क्या गर्मी महिनामा, लाइक नेचुरल स्विमिङ पुल हो क्या यहाँनिर। अहिले म देखाउँछु कि त्यहाँ अहिले पनि सायद नुहाइरह होला जतिसम्म लाग्दैछ, सायद होइन 100% कोही न कोही होला जस्तो लाग्छ होइन। हामी त्यहाँ पनि वाइल्ड आउँछौँ क्या यहाँनिर, यहाँ अगाडि हो कि बस्नु, अहिले म देखाइदिइहाल्छु। यो कोशी, यी कोशी कटान भनेको छ नि, यहाँनिर चाहिँ कोशीकै पानी आउँछ क्या। अनि यहाँनिर नुहाउँछौँ क्या, तर अहिले रहेन रहेछ। वाइल्ड सफा पानी छ कि, ओभर सफा पानी छ, पौडी खेल्न नि मजा आउँछ। नेचुरल स्विमिङ पुल हो क्या यो। ओभर ओभर भिड हुन्छ गर्मी महिनामा चाहिँ।
अनि यहाँनिर आउँदाखेरि चाहिँ आफ्नो सामानहरू आफ्नो सुरक्षा आफै गर्नुपर्छ, त्यो चाहिँ फाल्टै कुरो हो, आफैले बुझ्नुपर्ने। अनि यो बाटो चाहिँ इन्डिया जान्छ होइन, इन्डिया वीरपुरतिर जान्छ, गएको छु म जान चाहिँ। ओके, यो चाहिँ हाम्रो भान्टाबारी हो है। यो भान्टाबारी भन्न बित्तिकै यो चाहिँ नसोच्नु भान्टै भान्टा पाउँछ यहाँ, केरै केरा पाउँछ क्या। अब यहाँ भान्टाबारी भन्छ, त्यहाँ अगाडि जानुपर्छ कि केराको स्टल छ क्या। स्टल भन्नाले त्यस्तो स्टल होइन कि ठेलै ठेला छ। अब केरा यता ओभर सस्तो भन्छ कि, तर 100 120 रुपियाँ पर्दो रहेछ यार। यता पनि महँगै छ कि, लाइक धेरै भएर हो कि अब त्यस्तै ठाउँ भएर हो, तर यतातिर महँगो चाहिँ महँगै छ केराहरू पनि। पाउने भनेको म्याक्सिमम् त्यही हो, अरू त केही पाउँदैन यता खासै। छैन स्याउ सुन्तला त अप्सनल जहाँ नि प्रायः पाउँछ होइन चोकहरूमा, तर यहाँनिर यस्तो केराहरू स्टलै ठेलै ठेला छ हौ। यहाँ ठेला कति हो कति हो। यी दाइ केरा बेच्न जाँदैछन् प्लास्टिकमा। यही हो क्या भान्टाबारीमा भान्टा होइन केरा पाउँछ, त्यही हो क्या। नाम हुन्छ के पर्छ के। एउटा साथीको नाम विजय छ कि, तर जहिले पनि जे कुरोमा पनि हारेकै हुन्छ क्या त्यसले, नाम र काम दाम केही मिल्दैन क्या। अनि यताबाट पनि यो बाटो छ नि, यताबाट पनि इन्डिया जान्छ होइन, उता भान्टाबारीबाट पनि इन्डिया जान्छ। यो बाटो मेन भनेको तपाईँहरूले अब कस्तो भन्नु, बाइक साइक यतापट्टि छिराउन मिल्छ होइन, यताबाट बाइकहरू लग्न मिल्यो, उताबाट हिँड्दै यताउति। अनि यहाँदेखि चाहिँ अब भनौँ न कोसी स्टार्ट भन्दा पनि हुन्छ, कोसी स्टार्ट भन्दा पनि यहाँदेखि हल्का हल्का अगाडि त छ। यहाँनिर पनि मस्त माछाहरू मार्छन् नि मान्छेहरूले। यो भने यहाँनिर चाहिँ नि लाइक सप्तकोशी स्टार्ट भयो कि यहाँनिर माछाहरू टन्नै पाउँछ यहीँ, सप्तकोशीबाटै मारेर लिएर आउँछन् अनि मस्त यिनीहरू खान्छन् होइन। यहाँनिर चाहिँ जस लोकल माछाहरू अनि कोसीमा मारेको माछाहरू मात्र यहाँ पाउँछ भन्दा नि हुन्छ क्या, बाहिरबाट कुनै माछा लिएर आउँदैनन्। अनि यहाँको जति पनि होटलहरू छ नि त्यो होटलहरूमा आफ्नै आफ्नै मान्छेले मारेर लिएर आएर पकाउँछ नि, यिनीहरूले कहिले पनि किन्दैनन् क्या अरू कोहीसँग। त्यो सिस्टमै यहाँको हो क्या। यहाँनिर चेकिङ हाम्रो हुँदैन, लाइक अब यो गाडीहरू छ नि, धेरै सामान देख्यो भने रोकेर चेक गर्छ। यत्रो टिप्परहरू छ, हामीलाई चाहिँ चेक गर्दैन। यो ठुल्ठुलो गाडीहरूले के के लग्छ भनेर हो, अरू त केही पनि होइन त्यस्तो। र पनि घोटाला त गरिदिन्छन् हौ, सामानहरू लगिदिइहाल्छन्। पख्नु न हौ, पख्नु अङ्कल, गाडी जान दिन्न। यतिसम्मको चाहिँ चेकिङ हुनैपर्छ, भएन भने समस्या हुन्छ। यो अङ्कल कस्तो अत्तालिएको यार जानलाई, यत्रो अत्तालिनु हुँदैन नि, अलिकति गडबड भइदियो भने सक्यो कि। अब ड्राइभर ओर्लियो, फुल चेक हुन्छ, फुल चेक, अनि त्यसपछि जान्छ। यही हो सप्तकोशी, सातवटा कोशी मिलेर बनेको नदी, सप्तकोशी सातवटा कोशी मिलेर बनेको एउटा महासागर। यो वर्षा महिनामा नि यति फ्लो हुन्छ, यति फ्लो हुन्छ कि यसमा पानी। अनि त्यही भएर त कहिलेकाहीँ एकचोटि म सानो हुँदाखेरि यहाँनिर बाढी आएको थियो। यहाँको के भन्छ बाँध भन्थ्यौँ कि हामी त्यतिखेर, बाँध भनेको यहाँनिरको यो नम्बरहरू लेखेको छ नि, यो ढोका हो क्या। अनि यो ढोका टुटेको थियो क्या यहाँको, अनि त्यो टुटेर कम्ता बिजोग भएको थियो यार। हामी हेर्न भान्टाबारीसम्म, भान्टाबारी पनि के भन्नु त्यो छैन, के पो भन्छ हौ, हरिपुर सिरिपुर छ कि त्यहाँ, हरिपुर सिरिपुरसम्म पानी आएको थियो। टन्नै इन्डियाले कति पठाए प्लेनहरू, हेलिकप्टरहरू, त्यहाँनिर टन्नै क्षति भयो, कतिले डोनेसन दिए, कतिले के ओभर भएको थियो यार त्यतिखेर। अनि यहाँबाट लाइक if हामीले यहाँ ढोका खोलिनौँ भने नि, यो कतिवटा ढोका छ कि अहिले यहाँ कति पुग्यो, 40, 41, 42 कतिवटा टोटल छ कि। त्यो ढोकामध्ये वर्षा महिनामा हामीले म्याक्सिमम् सबै खोलिरह हुन्छौँ क्या। इफ हामीले खोलिनौँ भने नि इन्डियाको बिहार लगभग लगभग डुब्दिन्छ क्या, बिहार कोल्याप्स, पुरै कोल्याप्स भइदिन्छ। त्यही भएर कति 56वटा सुनेको थिएँ, 53, 54, 55, 56सम्म रहेछ होइन। यहाँ केही गर्ने होइन, म उता बस्छु, चिया सिया खान्छु, चिया सिया त के भने त्यहाँ चिया खान्छु, अनि त्यसपछि निस्किन्छु। यो चाहिँ म प्रायः आउँदाखेरि यहाँ बसेकै हुन्छु, त्यति हो। यतातिर थियो हौ डल्फिन, कस्तो मजाले निस्किन्छ, टाउको देखाउँछ, फेरि छिर्दिँदो रहेछ।
दुई तिनचोटि देखेँ। ऊ देख्नुभयो, कस्तो चुच्चो निकाल्दो रहेछ यार। मैले त दुई तिनचोटि देखिसकेँ। कहाँ टाउको निकाल्नु? अब यहाँबाट निस्क्यौँ होइन। यहाँ लान जाँदाखेरि यो बाटो राम्रो त हुन्थ्यो कि राजविराजको बाटो, तर यहाँको मान्छेले भनौँ यताको बाटो नि कञ्चनपुरहरूको बाटो नि बनाएको छ अरे, अहिले राम्रै छ अरे, त्यही बाटो जाउँ होइन। अनि यहाँनिर मैले डल्फिन देखेँ कि मैले त तिन चारचोटि भन्दा पनि धेरै देखेँ होला, तिन चारचोटि त देखेँ, क्यामेरामा एक दुईचोटि रेकर्ड भयो होला। अब हेरौँ, राम्रो हुँदो रहेछ, टाउको पुचुक्क निकाल्छ चुच्चोवाला, अनि फेरि भित्र छिर्दो रहेछ, टाउको मात्र निकाल्दो रहेछ। एकचोटि टाउको फुचुक्क निकाल्छ अनि ढाडसम्म देखिन्छ अनि फेरि छिर्दो रहेछ क्या।